नमस्कार, स्वागत छ। म तुलसी भारद्वाज निरौला सुनेर तपाईँ साथ दिँदै हुनुहुन्छ। हामीले कार्यक्रममा शास्त्रोक्त विधिबाट ज्योतिष शास्त्रका मूल गणना पद्धतिहरूसँग जोडिएर 9वटा ग्रह, 12वटा राशि, तपाईँ हामीलाई पार्ने प्रभाव असरका बारेमा कुराकानीमा जोडिन्छौँ र ती असर र प्रभावका बारेमा जागृतिका लागि उपचार पद्धतिका बारेमा कुराकानीमा जोडिने प्रयास गर्छौँ। कोही मित्र टेलिफोनमा हुनुहुन्छ, उहाँसँग कुराकानीमा जोडिन्छौँ। नमस्कार,
हजुर नमस्कार,
कुन ठाउँबाट अहिले?
वनस्थलीबाट जुना तिवारी। मेरो बच्चाको लागि
बच्चाको जन्ममिति कति?
2060 साल कार्तिकको 17 गते जाँदा 18 गते आउँदा सोमबार र मङ्गलबारको बिचमा 4 बिच बेला हुने होला।
2004:20।
हजुर
अनि जन्मिएको जिल्ला?
गोर्खा।
नेपालको गण्डकीको गोर्खा। गोर्खा। अनि 18 आउँदै हो, उज्यालो भएको छैन। अनि राशिको नाम चाहिँ सुबाट आउँछ, सुमन, सुषमा, छोरा कि छोरी?
हजुर सबाट आउँछ, कुम्भ राशि भन्दै हुनुहुन्थ्यो।
गण राक्षस गण रहेछ, झगडालु झगडालु स्वभाव हुन्छ भन्छ होइन। कार्तिक शुक्ल एकादशी जन्मतिथि पर्दो रहेछ। सु नै हो नाम, शतभिषा नक्षत्रको गो सा सी सु शतभिषा भन्ने हुन्छ। अब उज्यालो भएपछि त्यो सु पनि सकिन्छ। अनि कुण्डलीमा के छ भने नि, नानी भन्नुभयो, छोरी भन्नुभयो?
हजुर हजुर सरी।
छोरी हो, ल ठिक छ। अनि अंशका आधारमा अधिक अंश कुन छ भने नि 25 अंशमा बुध रहेछ। ठिक छ। बोली बाणीसँग सन्दर्भ जोडेको काम उसलाई कतिको बोल्छिन्, अलिक बोल्छिन् नै छ नि, उसले बोलेरै गर्छिन् जे गर्नु छ।
अलिकति कोही कोही बेला झर्किन्छ नि काममा, व्यवसायहरूमा चाहिँ के गर्दा राम्रो हुन्छ भन न। ऊ म चाहिँ भन्छ तरकारी पसल राखिन्छ भने ऊ भन्छ कपडा पसल गर्छु भन्छ क्या, पिस कपडाहरू। उसलाई उसको ग्रहमा चाहिँ के चाहिँ फाप्छ, कुन महिना फाप्छ, अनि ग्रहहरू के छन्, अनि व्रतहरू बस्दा कुन व्रत बस्दा राम्रो हुन्छ, यो सबै भन्दैन न।
ठिक छ, उनले भनेको कुरा पनि ठिकै छ ल।
हजुर
भाग्यको मालिक ग्रह शुक्र पराक्रम भन्ने कोठामा बसेको छ, धन भन्ने कोठासँग सन्दर्भ जोडेर चाहिँ भाग्य चम्काउनका लागि लत्ता कपडाको काम कारवाही उनलाई राम्रै गर्छ। सब्जी व्यापार पसल पनि राम्रो होइन भनेका होइनौँ, त्यो चाहिँ कर्म हो। सब्जी भनेको चाहिँ कर्मेश भन्ने ग्रहको काम हो, पैतृक सम्पत्तिसँगै जोडिएको छ। तर उनले सोचेको काम चाहिँ भाग्य हो, तपाईँले सोचेको काम चाहिँ कर्म हो। भाग्य र कर्ममा त फरक पर्छ नि।
हजुर।
यस अर्थमा फेरि जोड्यौँ हामीले, जस्तो उसैको दाजुभाइ दिदीबहिनी अथवा उसैको पिता पुर्खाको सम्पत्ति वा तपाईँ आमाको केही लगानी, उसको आफ्नो पनि लगानी मिसाएर लत्ता कपडामा लगानी गरिन् भने बढी राम्रो, कस्मेटिक आइटममा लगानी गरिन् भने बढी राम्रो, तरल पदार्थ दुध डेरीहरूमा लगानी गरिन् भने बढी राम्रो। ठिक छ, मैले अर्को सब्जीमा पनि नराम्रो भनेको होइन, उत्पादकत्व क्षेत्र बुध प्राधान्य पनि ठिकै छ होइन, त्यो कुराकानी जोड्यौँ। अहिले चल्दै गरेको दशा चाहिँ के चल्दैछ यो कुरा पनि जोड्ने प्रयास गऱ्यौँ। उसका लागि चल्दै गरेको दशा र अन्तर्दशा अन्तर्गतमा, ओहो उहाँको टेलिफोन डिस्कनेक्ट भएको छ, तर पनि हामीले कुरा सुनिसकेका छौँ। अहिले चल्दै गरेको दशा चाहिँ गुरुमा सूर्य सकिएर, चन्द्रमा सकिएर, मङ्गल सकिएर राहु, ओहो गुरुमा राहु चल्दै रहेछ अहिले। यो अस्ति 76 सालको 4 महिनाको 8 गतेदेखि, यही साउन महिनाको 8 गतेदेखि अहिले अलिकति चिरचिराहटपन हुन्छ नि, त्यसै सानो सानो कुरामा पनि चित्त दुखाउने होइन, किचकिच किचकिच गर्ने अवस्था रहन्छ। कुकुरको सेवा गरिदिनु भयो अहिलेको समयमा भने बढी मात्रामा राम्रो हुन्छ। यो 78 सालको 9 महिनाको 2 गतेसम्म रहन्छ। बटुक भैरवको दर्शन गर्नु राम्रो हुन्छ। राहुको मन्त्र ओम राङ रा ह वे नमः, यो मन्त्रको उच्चारण गर्नु राम्रो हुन्छ। शास्त्रले कसरी बताउँछ त्यो कुरामा पनि हामी केन्द्रित रहने कोसिस गऱ्यौँ। उसको जन्मकालिक समयका आधारमा यो यो फल हुन्छ, यो यो दोष हुन्छ भनेर यसरी देखाएको छ। यो कुरा पनि हामीले हेर्ने प्रयास गर्दैछौँ। अनि सँगसँगै केही दिन पछाडि तपाईँले हाम्रो युट्युब च्यानलमा गएर हेर्नुभयो भने नानीका बारेमा धेरै कुराहरू हामीले देखाएका हुन्छौँ, यहाँबाट त्यो हेर्न सक्नुहुन्छ तुलसी गुरु नाम गरेको युट्युब च्यानलमा। अनि लग्नका आधारमा लग्नेश ग्रह कहाँ जाँदा के फल हुन्छ यो पनि देखाउने प्रयास गऱ्यौँ। लग्न कन्या लग्न हो, राशि हो कुम्भ।
कन्या लग्न र कुम्भ राशिमा जन्मिएको मान्छेले के लगाउँदा बढी मात्रामा राम्रो हुन्छ त्यो कुरा पनि हामीले देखाउने प्रयास गर्यौं। बटुक भैरव देख्नुभएको छ छैन, यो चाहिँ लगन खेल जाउला खेल जानुभएको छ होला, त्यहाँ लगेर आइतबारको दिनमा एक दिन उनलाई दर्शन गराइदिनु भयो भने राम्रो हुन्छ है अहिले राहुको दशा चलेको बेलामा। र फेरि जोड्यौँ, आइतबारकै दिनमा आफूले खाना खानुभन्दा अगाडि नै उनका लागि कुकुरलाई केही खानेकुरा खुवाउन सक्नुभयो भने बढी मात्रामा राम्रो हुन्छ। उसले आफ्नै हातले खुवाइन् बढी राम्रो भएन, अब मान्दिनन् अथवा के भयो भने तपाईँले पनि उसका नाममा खुवाइदिनु होला। अब यो शास्त्रले चाहिँ कसरी बताउँछ अहिलेको समयमा भने सर्वक्लेश भयम रोगम सर्वोपद्रव कारणम धनच्छेदम वाप्नोति राहु जीवदशान्तरे भन्दो रहेछ शास्त्रले। बृहस्पतिको दशामा राहुको अन्तर्दशा छ भने सबैतिरकोबाट मनमुटाव हुन सक्छ, अलि चिरचिराहटपन बढ्छ। अघि हामीले भन्यौँ नि सानो सानो कुरामा अलिकति किचकिच स्वभाव बढ्छ र मनमुटाव बढ्छ भन्छ। रोग डर सबैतिर उपद्रवको कारण धन नाश हुन्छ भन्छ। अनि के के कुरामा नकारात्मक हुन्छ भन्ने छुट्याउनका लागि चाहिँ कुकुरको सेवा गर्ने, ए यो चाहिँ नराम्रो छ, यहाँबाट म जोगिनुपर्छ भन्ने सङ्केत आउँछ। सँगसँगै छागदानम प्रकुर्वीत, भेडा बाख्रालाई केही खानेकुरा खान दिने अरे, कुकुरलाई खानेकुरा खान दिने अरे, सर्वसौभाग्य सर्वसौख्य प्रदा सौख्यमवाप्नुयात भन्छ, सुख प्रदान हुन्छ अरे। देव पूजा प्रसादेन, हामीले अघि बटुक भैरवको पूजा गर्नु जानु दर्शन गर्नु भन्यौँ नि, राहु तुष्ट्यादोत्तमः, राहु खुसी हुन्छ राम्रो हुन्छ भनेर बृहत पाराशर होरा शास्त्रले बताएको छ। सँगसँगै हामी अघि जोड दिँदै थियौँ कन्या लग्न र कुम्भ राशिको मान्छेले के लगाउँदा राम्रो हुन्छ यो कुराकानी जोड्ने प्रयास गर्छौँ। कन्या लग्न र कुम्भ राशि, कन्या लग्न अनि कुम्भ राशि भएको मान्छेले हिरा वा ओपल सबभन्दा बढी राम्रो, अरू ठिक ठिकै राम्रो हुँदो रहेछ पन्ना जस्तो चिज चाहिँ हैन, यो चिज बनाएर लकेट बनाएर लगाइदिनु भयो भने राम्रो हुन्छ। यो ओपल भन्ने चिज हिराको साटो र पन्ना भन्ने चिज यो हरियो हरियो किसिमको हुन्छ, दुई शक्ति यन्त्र त्रिशक्ति यन्त्र यसरी बनाएर लगाउँदाखेरि बढी मात्रामा राम्रो हुन्छ। कुण्डलीमा विशेष दोष, ठुलो दोष डराउनु पर्ने कुरा सम्भवतः छैन, माङ्गलिक दोष पनि छैन, विद्यामा नकारात्मकता अवस्था पनि छैन, दाम्पत्य जीवनमा नकारात्मक दोष पनि छैन, हैन, सन्तान सन्तति जन्माउने कुरामा हुर्काउने कुरामा पनि नकारात्मक अवस्था छैन। त्यही कुरा हो, राहु भन्ने ग्रह मृत्यु भन्ने कोठामा रहेका कारणले गर्दा त्यो हतियारहरू चलाउँदा ओर्दा हतियारको सामग्रीमा चाहिँ अलिकति सावधान हुनुपर्छ भन्छ। कार्तिक महिनामा जन्मिएको कारणले गर्दा सूर्य नीच हो, सूर्य नीचको लागि एउटा मन्त्र जीवनमा पढ्दा राम्रो हुन्छ, जीवनमै पढिरहने गर्नुभयो भने राम्रो हुन्छ। सूर्यको मन्त्र हुन्छ ओम ह्राम ह्रीं ह्रौं स सूर्याय नमः, ओम ह्राम ह्रीं ह्रौं स सूर्याय नमः। यो मन्त्रको उच्चारण तपाईँको छोरीका लागि जीवनमा साँच्चै धेरै राम्रो हुन्छ, यो कुराकानी रहेको छ। अर्को मित्र टेलिफोनमा हुनुहुन्छ, उहाँसँग कुराकानीमा जोडिन्छौँ अनि कुरालाई अगाडि बढाउँछौँ। हजुर नमस्कार। नमस्कार,
सर नमस्ते।
कुन ठाउँबाट,
यता
कसको बारेमा, जन्ममिति?
मेरो भाइको बारेमा जान्नुपर्ने थियो। ए 2072।
2072 भन्नुभयो,
हजुर, माघ महिनाको 1 गते बेलुकी 8:30 बजे।
माघ महिना रातिको
8:30 बजे।
8:30। अनि जन्मिएको जिल्ला कहाँ हो?
हजुर, बैतडी।
बैतडी।
हजुर।
अनि 72 साल माघ महिनाको 1 गते रातिको 8:30 बैतडीमा जन्मनुभयो भाइ। अनि
हजुर, 72 हो कि 74 भने?
72 भन्नुभयो,
ए हजुर हजुर।
72 यही नै हो नि?
हजुर त्यही हो।
ल ठिक छ। र भाइको चिना अथवा न्वारान गरेको क्रममा त्यतिखेर आएको नाम हामी बताउन खोज्दैछौँ। राशि आउँदैछ झबाट मीन राशि, झ झलनाथ जस्तो नाम, कति राम्रो नाम,
हजुर हजुर हजुर। ना। हजुर
कति राम्रो नाम आएछ झलनाथ खनाल, हाम्रा भूतपूर्व प्रधानमन्त्रीज्यूको नाम
हजुर।
होइन। अब हामी यहाँनिर जोड्छौँ, के छ जिज्ञासा भने हामी जोड्छौँ पौष शुक्ल षष्ठी।
जिज्ञासा त अब भविष्यको बारेमा उसको होइन, अब खेल क्षेत्रतिर शारीरिक हिसाबले, मानसिक, आर्थिक सबै समग्र रूपमा भनिदिनु न।
जोड्छौँ ल हामी। जस्तो तपाईँको भाइको 1 गते जन्म छ नि जुन
हजुर ल। हजुर
1 गते सङ्क्रान्तिको जन्मलाई शास्त्रले बृहत पाराशर होरा शास्त्रले सूर्य सङ्क्रान्तौ गेयम जन्मा शुभप्रदम भन्छ क्या।
हजुर।
सूर्य सङ्क्रान्तिमा जन्मिएको चाहिँ जन्म अशुभप्रद हुन्छ, यसलाई शान्ति भवति कल्याणम, शान्ति गर्यो भने राम्रो हुन्छ भनेर यसरी शास्त्रले बताएको छ। बृहत पाराशर होरा शास्त्रले एक पटक उसका लागि त्यो सङ्क्रान्ति जन्म दोष शान्ति गर्नुपर्छ। गुरुजीहरूसँग सल्लाह गर्नुहोला, केही विशेष कुरा रहेको छ। योग्य ज्योतिष गुरुलाई यो कुरा बारेमा, यसका बारेमा थाहा हुन्छ पनि। र सँगसँगै हामी कुराकानी जोड्छौँ। तपाईँले जोड्दै हुनुहुन्थ्यो खेल क्षेत्रसँग जोडिएर। यो कुण्डलीमा सबभन्दा ग्रहहरूमध्येमा अंशात्मक हिसाबमा आत्मकारक ग्रह शुक्र रहेको छ। 26 अंशमा सबभन्दा बढी अंश नै शुक्रको रहेको छ। अब यति भइसकेपछि शुक्र ग्रह छ कहाँ? कर्मेश भन्ने ग्रह शुक्र रहेछ, पराक्रमेश भन्ने ग्रह शुक्र रहेछ, सुख भन्ने कोठामा बसेको छ। हेर्नु त कति राम्रो कुरा। राशि कुण्डलीबाट पनि हेऱ्यौँ, तपाईँले भन्नुभएको क्षेत्रमा, खेलकुद क्षेत्रमा, तरल पदार्थ, स्विमिङ, यी क्षेत्रहरूमा हेर्ने हो भने राशि कुण्डलीले त्यति राम्रो बताएन छ। पराक्रमेश पनि हो तर अष्टमेश पनि हो, त्यसको दोष लाग्छ भन्छ। ठिक छ, खेलकुदमा केही गर्न सक्छन् भाइले, यो कुरा चाहिँ हो। राहु र गुरु बृहस्पति दुईवटा सँगै बसेका कारणले गर्दा गुरु चाण्डाल योग चाहिँ बनाउँदो रहेछ। विद्यामा केही केही वर्ष लस हुने, छुट्ने, विषय परिवर्तन हुने चाहिँ गर्दो रहेछ। तर फेरि बुध ग्रह बृहस्पतिको घरमा, बृहस्पति ग्रह बुधको घरमा, गृह परिवर्तन राजयोग यो अर्को राम्रो बनाएको छ। यो धेरै राम्रो कुराकानी हो है। यसले पनि राम्रो बनाउँदो रहेछ। उसका लागि एकाडेमिक क्वालिफिकेसन त्यति राम्रो नभए पनि उसको ज्ञान, बुद्धि, विवेक प्रयोग गर्ने क्रममा चाहिँ यो राजयोगले काम गर्छ। यो अर्को कुराकानी रह्यो भने सँगसँगै अहिले चल्दै गरेको दशा के चल्दैछ, उसका लागि के गर्नुपर्छ भन्ने सङ्केत हामी जोड्ने प्रयास गर्छौँ। जस्तो बुध ग्रह सकिएको छैन, यहाँ शनि ग्रह नै चल्दै रहेछ। 77 सालको 3 महिनासम्म खराब समय चाहिँ सकिएछ। शनिमा गुरु बृहस्पति चल्दै रहेछ। 79 सालको 9 महिनाको 23 गतेसम्म यो अवस्था हो। अनि शनिमा गुरु चल्दा के हुन्छ, शास्त्रले कसरी बताउँछ, के गर्नुपर्छ, यो कुरा देखाउने प्रयास गऱ्यौँ हामीले। शनि महादशामा गुरु अन्तर्दशा चल्दा देव भूदेव भक्तिम च राजप्रीतिम महत् सुखम स्थान लाभ मवाप्नोति गुरु मन्द दशान्तरे, यसरी बताएछ। शनिको दशामा बृहस्पतिको अन्तर्दशा परेको छ भने देव ब्राह्मणमा भक्ति हुन्छ अरे, महासुख प्राप्त हुन्छ अरे, सरकारी पद प्राप्ति हुन्छ अरे, झुकाव हुन्छ अरे, आफ्नो ठाउँमा फाइदा हुन्छ भनेपछि भर्खरै राम्रो दशा सुरु भएछ भाइको। अर्को कुरा, यस्तो अवस्थामा नराम्रो नहोस्, कुनै दुर्घटनामा नपरोस्, राम्रै राम्रो होस् भन्नका लागि के गर्नुपर्छ भनेर फेरि शास्त्रले बताउँछ। तत् दोष परिहारार्थम, त्यो दोष हटाउनका लागि शिव साहस्रकम जपेत, शिव सहस्रनाम जप गर्नु अरे। स्वर्णदानम प्रकुर्वीत, सुन वा सुनको प्रतिमा वा कल्पना गरेर दान गर्नु अरे। ह्यारोग्यम भवति ध्रुवम, आयु आरोग्य प्राप्त हुन्छ। यो कुरा ध्रुव सत्य कुरा हो, सत्य कुरा हो भनेर बताएको छ बृहत पाराशर होरा शास्त्रको 58 अध्यायको 82 श्लोकले। यो गरिदिनु भयो भने राम्रो हुन्छ। सानो बच्चाका लागि औँठीहरू लकेटहरू त्यति राम्रो मान्दैन, तर विशेष दोष छ वा विशेष गुण जगाउनका लागि के लगाउनु, सिरानीमा राख्नु राम्रो मानिन्छ। त्यो चाहिँ विशेष कुराकानी हामी जोड्दैछौँ। जस्तो पछिल्लो समयमा पनि उसले लगाउनलाई मिल्ने चाहिँ सिंह लग्न र राशि मीन रहेका कारणले गर्दा सिंह लग्न र मीन राशिले के लगाउँदा राम्रो हुन्छ यो कुराकानी जोड्ने प्रयास गर्यौँ। जस्तो सिंह लग्न मीन राशि, मुगा, पुष्पराज, माणिक यी चिज हुँदो रहेछ।
मुगा चाहिँ सबभन्दा बढी मात्रामा राम्रो भनेर देखायो, राशिले पनि लग्नले पनि देखायो। पछि बनाउनु पर्यो भने यी चिजहरू बनाएर हे भगवान राम्रो होस् भनेर पूजा गरेर जगाएर सिरानीमा वा नजिकमा राख्दा राम्रो हुन्छ। यो कुराकानी जोड्यौँ भने उसको जन्मकालिक समयका आधारमा अन्य फलहरू दोषहरू कस्ता छन् यी कुराकानी पनि जोड्छौँ। यो कुराकानी रहेको छ। बाबुको जन्मकालिक समयका आधारमा यी विभिन्न गुणहरू छन्, दोषहरू छन्। यी दोषहरू गुणहरू पत्ता लगाएर जन्मोत्सवको दिनमा हे भगवान राम्रो होस् नराम्रो नहोस् भनेर पूजा गरिदिनु भयो भने राम्रो हुन्छ। अर्को मित्र टेलिफोनमा हुनुहुन्छ, उहाँसँग कुराकानीमा जोडिन्छौँ। नमस्कार।
नमस्कार हजुर।
कसको बारेमा?
मेरो छोराको बारेमा हजुर।
जन्ममिति 2000
2054
अनि
माघ 2 गते दिउँसो 2 बजे।
माघको 2 गते दिउँसोको 2 बजे।
हजुर।
दिउँसोको 2 बजे हो। जन्मिएको जिल्ला?
मकवानपुर हेटौँडा।
मकवानपुर हो। मकवानपुर, ल ठिक छ। अनि राशि चाहिँ भाइको हेर्ने गर्नु भएको छ, के आउँदैछ भने म अथवा मा सिंह राशिको मदन
माननाथ।
माननाथ, ल ठिक छ। सिंह राशि आउँदो रहेछ, राहु पनि सँगै छ, जिद्दी स्वभाव हुन्छ। माघ कृष्ण तृतीया जन्मतिथि रहेछ, भूकम्प दिवस पर्छ यो दिनमा, होइन हजुर?
हजुर।
90 सालको ठुलो भूकम्प चाहिँ माघको 2 गते गएको थियो अरे, त्यसरी भनेको सुनेको हामीले।
हजुर।
अनि सम्झनाका लागि पनि त्यो कुरा हो। र अब मङ्गल ग्रह आत्मकारक 26 ग्रह रहेछ, आँटी सुरो छ जस्तो छ मान्छे, होइन?
हजुर।
उच्चको पनि छ, भाग्यस्थानमा पनि बसेको छ। के छ, आर्मी पुलिसमा जान्छु अथवा यतापट्टि केही गर्छु भन्ने केही छ उसको?
आर्मी पुलिस होइन हजुर, यो अब यो पढिरहेछ, इन्जिनियर सक्न लाग्यो होइन। यसको विदेश चाहिँ कस्तो छ होइन, अनि यसले अब आमा बुवा अब आफ परिवारहरूलाई अब कस्तो हेर्छ, अनि समग्रमा यसो हजुरले भन्नु।
म जोड्छु बिस्तारै। त्यहाँ पनि प्राविधिक क्षेत्रमा जस्तो आर्मी प्रहरीमा पनि इन्जिनियरिङ सेक्टरको प्राविधिक पनि हुन्छ क्या त्यहाँ।
हजुर हजुर।
उसको साँच्चै धेरै राम्रो देख्दैछु म त्यहाँनिर चाहिँ।
हजुर।
भाग्य चम्किने अवस्था, किनभने सूर्यले पनि साथ दिएको छ त्यहाँनिर, होइन?
हजुर।
त्यो चाहिँ विदेश चाहिँ खोइ यो एकको अङ्क बसेको छ विदेशमा, खाली छ।
हजुर।
यतापट्टि गएर षष्ठ स्थान पनि विदेशलाई भन्छ, खाली नै छ। दुई पटक जति अलिअलि पैसा फस्छ, अनि तेस्रो पटक प्रयास गर्यो भने हुन्छ, फेरि गएपछि एउटा दुईटा काम छोडेर अर्को काम थाल्नुपर्छ भन्छ कि,
हजुर हजुर।
त्यो कुरो छ। हुन चाहिँ यो मान्छे नजिक बस्दैन अरे, बुवा आमासँग नजिक नजिक बस्दैन अरे, राहु र केतु बसेको छ बुवा र आमाको कोठामा, अलिक परपरै हुन्छ अरे, कि जागिरमा कि काममा, देशभित्रै भए पनि परपरै नै हुन्छ अरे यो, होइन?
हजुर।
यो उसको छुट्टै प्रसङ्ग हो।
हजुर।
अघिको कुरा हामीले जोड्यौँ, उसको दिमागमा यसो भनिदिनु होला, सुनाइदिनु होला के हो कसो हो भनेर, होइन?
हजुर।
यत्तिको मान्छे हाम्रो देशलाई पनि चाहिएको छ, किन भाग्यवान छ मान्छे, कर्मठ पनि छ, होइन? विदेशै गयो भने त अब हामी त खाली खाली बस्यौँ, योग्य योग्य मान्छे बाहिर जाने, होइन?
हजुर।
अनि फटाफटाहरूसँग बस्नुपर्ने स्थिति भयो भने गाह्रो हुन्छ। उसलाई भर्सक विदेश नपठाउनु होला, यहीँ राख्नु होला, त्यो नै राम्रो छ ल।
हजुर।
हाम्रो पनि कल्याण गर्छ उसले।
हजुर।
अनि अरू कुरा त ठिकै छ, राहु र चन्द्रमा सँगै बसेका छन्, यसले ग्रहण दोष भन्ने बनाउँछ। खासै अरू मान्छेको कुरा उसले सुन्दैन, म जतिको जान्ने त को छ र जस्तो लाग्छ सबैलाई, होइन?
हजुर।
त्यसले गर्दा अलिकति अप्ठ्यारो पार्छ कि केटोले कहिलेकाहीँ भनेर। यो चन्द्रमाको यो पूर्णिमाको दिनमा खिर पकाएर बेलुका खाने दिनुभयो भने बढी राम्रो। अर्को कुरा रहन्छ, ग्रहणको दिनमा सादा खाना खाने, ग्रहणको कति महिना कति घन्टा अगाडिदेखि बार्ने भन्ने हुन्छ नि, जस्तो चन्द्रग्रहणमा 9 घन्टा अगाडिदेखि बार्ने, सूर्यग्रहणमा 12 घन्टा अगाडिदेखि बार्ने, अनि त्योभन्दा पछाडि ग्रहण सकिएपछि केही पनि खानेकुरा, कुनै पनि चिज खानेकुरा, कुनै गरिब दुखीलाई खानेकुरा खान दिने भयो भने उसको दिमागमा यस्तो कुराहरू खेल्छ नि, किन संसार बदल्ने पनि यही दिमाग चलाउने मान्छेहरूले हो, होइन?
हजुर। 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 हजुर।
संसार तहस नहस गर्ने पनि यही दिमाग बढी चलाउने मान्छेहरूले गर्ने हो।
हजुर।
ठुलो बिगार पनि ठुलो काम पनि बढी दिमाग चलाउनेले गर्ने हो।
होइन। त्यस अर्थमा उसको दिमाग खुलाउनका लागि, क्रिएटिभिटी सृजनशीलता बढाउनका लागि चाहिँ त्यो गर्नुपर्छ। ग्रहणको दिनमा विशेष साधना गर्नुपर्छ, राम्रो हुन्छ।
हजुर
अरू कुरामा जस्तो विवाहमा दोष छैन, सन्तानमा दोष छैन, पारिवारिक सम्बन्धमा दोष छैन, छँदै छैन, यो कुरा रहेको छ। ब्याङ्क वित्तीय संस्थामा, सेयर मार्केटमा पनि राम्रो हुन्छ, यो पनि राम्रो कुराकानी हो। अहिले चल्दै गरेको दशा के चल्दैछ त्यो कुरा पनि विचार गर्ने कोसिस गऱ्यौँ हामीले, होइन। नाम ममा यो नै हो, अनि कुण्डली यो नै आयो। अब दशा चल्दैछ, अहिलेका लागि हामीले जोड्ने प्रयास गऱ्यौँ। शुक्र महादशामा शनि अन्तर्दशा सकिएर अब चल्दैछ बुधको अन्तर्दशा। शुक्रमा बुध अन्तर्दशा चल्दा के हुन्छ र के गर्नुपर्छ भन्ने कुरा जोड्ने प्रयास गऱ्यौँ। शुक्र महादशामा शनि अन्तर्दशा चल्दा के गर्ने? शुक्रमा शनि। अब वृद्ध स्त्री जनसम्भोगम गृह क्षेत्र धनागमम शत्रुना नाशमवाप्नोति मन्दे शुक्रदशान्तरे भन्दो रहेछ। अलिकति नराम्रो कुरा गरो, केटोलाई आफैलाई सुनाइदिने कुरा हो यो, होइन।
हजुर हजुर
आजको मिति हो, पछि हामीलाई माग्नुभयो भने यो रेकर्ड हामी पठाइदिन्छौँ तपाईँलाई, वा केही दिन पछाडि हामी युट्युबमा राख्छौँ। यसले के भनौँ भने नि बाबुका लागि, शुक्रको दशामा शनिको अन्तर्दशा पर्न गएको छ भने वृद्ध आइमाईसित यौन सम्बन्ध रहन्छ अरे, है।
हजुर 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 हजुर
क्षेत्र धन प्राप्त हुन्छ, शत्रुको नाश हुन्छ भनौँ। अब यो पहिलो कुरासँग चाहिँ साँच्चै धेरै जोगिनु पर्यो। अब फेरि यसलाई सूत्रमा भन्छौँ, वृद्ध स्त्री जनसम्भोगम गृह क्षेत्र धनागमम भन्छ सूत्रले, शास्त्रले।
हजुर
अब यो दोष कटाउनका लागि के गर्ने भन्छ भने तद्दोष परिहारार्थम तिलहोमम चकारेत, त्यो दोष हटाउनका लागि तिलको हवन गर्नु अरे।
हजुर
मृत्युञ्जय जपम कुर्यात, मृत्युञ्जयको जप गर्नु अरे। चण्डीपाठम यथा पिच अथा पिच भन्छ, चण्डीपाठ पनि गर्नु अरे। स्वयं वा ब्राह्मणद्वारा, आफै वा ब्राह्मणद्वारा, यथाशक्ति यथाविधि, जुन शक्ति छ आफ्नो गच्छे छ अथवा जुन विधिले गर्न सक्नुहुन्छ यो गर्नु अरे।
हजुर
तत शान्तिमवाप्नोति, शान्ति हुन्छ अरे शिव शम्भु प्रसादतः भनेर बृहत् पाराशर होरा शास्त्रको 61 अध्यायको 59 श्लोकले बताएको छ।
हजुर
यो अहिले गरिदिनु होला, आफू सावधान रहने भन्ने कुरा उसको छँदैछ, होइन।
हजुर हजुर
यो कुरा चाहिँ रहेको रहेछ, शास्त्रले बताएको कुरा हामी जोड्ने प्रयास गर्छौँ, यो देखायौँ, होइन। अनि उसको जन्मकालिक समयका आधारमा अन्य के के गुण छन्, के के दोष छन्, यो कुरा पनि देखाउने प्रयास गऱ्यौँ हामीले।
हजुर
जस्तो बारको आधारमा जन्मफल, अनि राशिको आधारमा, महिनाका आधारमा जन्मफल यी रहेको छ। अनि नि भाइले कुनै मन्त्रहरू पढ्ने ओर्ने त्यस्तो केही छ?
हजुर। मन्त्रहरू खोइ पढ्न चाहिँ त्यो ओम नमः शिवाय यस्तै चाहिँ त्यो मोबाइलमा चाहिँ उ गरिरहन्छ, बजाउँछ त्यो।
राम्रो कुरा नि, धेरै राम्रो कुरा नि, त्यसले पनि त राम्रो त गर्छ नि, केही न केही हदसम्म राम्रो गरिहाल्छ।
हजुर हजुर।
वृष लग्न रहेछ साथीको, अनि सिंह राशि रहेछ। के लगाएको छ औँठीहरू, लकेटहरू यस्तो?
त्यस्तो छैन, काठमाडौँमै बस्छ गुरु होइन। म हजुरको चाहिँ अब भेटिहाल्छ उनीहरू पढे लेखेका मान्छे, म एकचोटि गुरुलाई नै भेट्न लगाउँछु त।
वृष लग्न सिंह राशि रहेछ।
हजुर
माणिक र मुगा दुईवटा चिजको लकेट बनाएर लगाउँदा बढी राम्रो हुन्छ भन्छ।
हजुर
कोरोनाको बेलामा नभेटौँ अहिले, बरु फोनमा कुरा गर्दा भइहाल्छ।
हजुर
हामीले दिने भनेको परामर्श हो, परामर्श फोनमा दिइहाल्छौँ, होइन।
हजुर हजुर हजुर
यो दुईटा लकेट बनाएर पठाइ पनि दिउँला पछि सल्लाह भयो भने।
हजुर हजुर हुन्छ,
केही छैन, ऊ सावधान रहने, जोगिने, अगाडि बढ्ने, भगवान्लाई सम्झिने, हे भगवान् राम्रो होस् भन्ने कुराहरू तिनै नै रहन्छन्।
सम्झिने। हजुर हजुर
त्यो छ ल कुरा। अरू त ठिकै छ, प्राय प्राय कुराहरू राम्रो छ।
हजुर
अहिले केही समयका लागि यो 79 साल भनेको अब अहिले 77 भइहाल्यो, 77, 78, 79 यो समयमा चाहिँ नयाँ काम, ठुलो काम, जोखिम मोल्ने काम अहिले चाहिँ सुरु नगर्नु, अलिक पछि गर्दा हुन्छ।
हजुर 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 हस् हस्।
ल हस्, धन्यवाद, नमस्कार, जय होस्, जय होस्। हामीले राख्ने कुराहरू प्रामाणिक रहून्, आधिकारिक रहून् भनेर यी शास्त्र पल्टाउने कोसिस गर्छौँ। र अर्को मित्र टेलिफोनमा हुनुहुन्छ, उहाँसँग कुराकानीमा जोडिन्छौँ। हजुर नमस्कार, कुन ठाउँबाट, कसको बारेमा?
बनेपाबाट गोमा चौलागाई, मेरो आफ्नै बारेमा।
जन्ममिति 2000
2028 साल
अनि
जेठको महिना 19 गते बिहान,
जेठ महिना 19 गते
हजुर बिहानको 6 बजे काभ्रेमा जन्म।
6 बजेर कति मिनट?
6 बजे नै हो।
बिहानको हो। जन्मिएको जिल्ला काभ्रे, काभ्रे पलाञ्चोक।
काभ्रे नै हजुर, काभ्रे। हजुर
काभ्रे पलाञ्चोक। ल ठिक छ। बिहानको 6 बजे, 19 गते जेठ महिना 28 साल,
हजुर हजुर
जेठ महिनामा 6 बजे उज्यालो भइसकेको छ जस्तो छ।
हजुर
टेबाट आउँछ नाम, टेका कुमारी टे।
हजुर हजुर
ल ठिक छ। राशि ज्येष्ठ शुक्ल नवमी जन्मतिथि रहेछ होइन, यो छ।
हजुर
अनि टेबाट नाम आयो, नरगण आयो, कुण्डलीमा 28 अंश चन्द्रमाको छ। ठिक छ त, राम्रो छ त। सामाजिक काम पनि मन लाग्छ अरे होइन, आश्रम, वृद्धाश्रम, अनाथ आश्रमहरूमा अथवा गरिब दुखीको सेवा गरौँ भन्ने लाग्छ अरे, यो राम्रो कुराकानी हो।
हजुर
दाम्पत्य जीवन चाहिँ त्यति रमाइलो छ जस्तो देखाएन है तपाईँको चिनाले।
हजुर त्यस्तै छ। अनि गुरु राम्रो छैन, भविष्य नै कस्तो छ कस्तो छ के हो के।
यो चाहिँ यो चिनाले त्यही बतायो। श्रीमानको पनि जन्ममिति फ्याक्ट भन्न सक्नुहुन्छ?
श्रीमानको जन्ममिति 24 साल
हामी
साउनको महिना 16 गते दिउँसो 4 बजे, काभ्रे नै हो, काभ्रे कोसीपारी उस्तै।
अब दुइटै राख्नुपर्छ फेरि एकछिन ल, दुवैजनाको भन्नुपर्ने हुन्छ होइन।
हजुर
पहिला श्रीमानको भन्नु होला अनि तपाईँको फेरि सोध्छु म। 2000 कति साल कति महिना कति गते?
24 साल साउन महिना 16 गते दिउँसोको 4 बजे,
16 गते 4 महिना 2024 साल, समय
4 बजे दिउँसो
दिउँसोको
4 बजे। हजुर
4 बजे काभ्रेको जन्म, नेपाल देश।
हजुर।
हामीले दुवैजनाको चिना कुण्डली विचार गर्ने कोसिस गऱ्यौँ। काभ्रे पलाञ्चोक चिनाले त्यो कुरा देखाएका कारणले गर्दा यहाँ चेक गऱ्यौँ। अब तपाईँको भन्नु त फेरि
मेरो 28 साल 2028 साल जेठ महिनाको 19 गते बिहानको 6 बजे काभ्रेमै हो।
19 गते जेठ महिना 2026 साल भन्नुभयो, 26 ए 28 साल।
28 साल मेरो त।
तपाईँको रेडियोलाई अलिकति सानो बनाउनु ल, किनभने आवाज कराङगुरुङ भइरहेको छ। अनि समय चाहिँ बिहानको 6 बजे।
हजुर
ल ठिक छ, हामीले राखिसक्यौँ। दुवैजनाको काभ्रे पलाञ्चोकको जन्म हो। अब हामी चेक गर्छौँ कस्तो छ स्थिति र त्यसमा के सुधार गर्नलाई के उपाय अपनाउनु पर्छ, यो कुरा पनि राख्ने प्रयास गर्छौँ हामी। ल ठिक छ।
हजुर
16 गते साउन महिना 24 साल बेलुकाको 4 बजे काभ्रे र 19 गते 2 महिना 28 साल बिहानको 6 बजे काभ्रेमा जन्मिनु भएको तपाईँहरूको चिनामा ठिक्क पास, ठिक्क मात्रै 18 आउनुपर्ने, ठ्याक्कै 18 मात्रै आयो, 19 पनि आएन र फेल पनि भएन, पास पनि राम्रो गरी पनि भएन, ठिक्क ठिक्क मात्रै भयो। अब यस्तो स्थितिमा चाहिँ कसो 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 जीवन चाहिँ जाने नै रहेछ, बिग्रिहाल्ने जस्तो चाहिँ देखाएन नै चिनाले पनि होइन।
हजुर।
अब चिनामा तपाईँकोमा माङ्गलिक उहाँकोमा माङ्गलिक छैन रहेछ। एकपटक नि यो विवाहको दोष कटाउने पूजा भनेर पहिला विवाह गर्नुभन्दा पहिला केही गरेको ओरेको तपाईँलाई थाहा छ उहाँको भन्नुहुन्थ्यो?
उहाँको चाहिँ पूजा लगाएको थियो, मेरो चाहिँ थिएन। बिहे गर्ने बेला नै सानै बेलामा बिहे गरेँ, 12-13 वर्षको उमेरमा बिहे गरेको। त्यो बिहे गरेर त्यो घरमा भित्रेदेखि कहिले राम्रो सुख र शान्ति केही छैन अहिलेसम्म। नरोकुन् भन्ने जिन्दगीमा नै हुँदैन, त्यस्तै छ कि। अनि छोरा सन्तानबाट नै सुख शान्ति छैन, त्यही भएर छोराछोरीहरूको
अब चिनाले त्यस्तै बताएछ, चिनाले चाहिँ त्यस्तै बताएछ। हामीले एउटा पुनर्विवाह भन्ने एउटा पद्धति रहन्छ, अर्को मान्छेसँग चाहिँ विवाह नहोस्, अब यिनैसँग जिन्दगी बितोस्, अब यस्तै छ अलि राम्रो होस् भनेर गर्ने एउटा पूजा विधि हुन्छ, पुनर्विवाह भन्छ त्यसलाई होइन हजुर।
हजुर
त्यो कुरा छ। दुवैजना बसेर गर्न सके बढी मात्रामा राम्रो भएन, दुवैजना बस्न गाह्रो भयो भने पूजा गरेर हे भगवान राम्रो होस् भनेर मह जगाएर मह खुवाउने, मोहिनी लगाउने, मोहिनी पनि सही किसिमको मोहिनी, आफ्नै श्रीमानलाई लगाउने मोहिनी के बिग्रियो र होइन, अनि मह खुवाउने, त्यसले चाहिँ एक किसिमको नजिकको सम्बन्ध बनाउन सक्ने सम्भावना राख्दछ। यो चाहिँ आकृष्ट गर्ने सम्भावना राख्दछ। अरूतिर जाने सम्भावना छ भने त्यो जान्छ, हटेर जान्छ, आफूतिर आकृष्ट हुन्छ भन्ने सन्दर्भ राख्दछ यसले। ल यो कुरा छ।
हजुर।
अरू त त्यस्तै उस्तै हो। म केही केही उपायहरू बताउँछु होइन, टेबाट आएको रहेछ यो छ। अनि मङ्गल र राहु गुरु, ल ठिक छ, शुक्र त्यहाँ छ। यसो गरौँ न, अर्धनारीश्वर नाम गरेको, उहाँले टेलिफोन राख्नुभएको छ, अर्धनारीश्वर नाम गरेको शिव र पार्वतीको आदि आदि शरीर भएको फोटो पाउँछ पसलमा होइन, फोटा पसलमा वा कहीँ गएर किन्नुहोला, आदि शिव आदि पार्वती भएको त्यो फोटो राख्नुहोला घरमा पूजा गर्ने ठाउँमा। र अर्धनारीश्वराय नमः यो मन्त्रको उच्चारण गर्ने, भगवानलाई केही मह चढाउने अनि त्यो मह चियामा दुधमा केहीमा श्रीमानलाई दिने, आफूले पनि खाने, बालबच्चालाई खुवाउँदा पनि केही बिग्रिँदैन, नराम्रो हुँदैन। घर परिवारमा शिव परिवार जस्तो राम्रो किसिमको परिवार रहोस्। हेर्नुहोस् न, शिवजीको काम मसान घाटमा बस्ने शिवजी कहाँ पर्वत राजाकी छोरी पार्वतीसँग मिलेर बस्न सकेका, कसरी मिल्न सकेका होलान् होइन? अनि ती महानहरू हेर्नुहोस् कसरी मिलेर बस्न सकेका होलान्, कहाँ गोरु कहाँ सिंह होइन मिलेर बस्न सकेका छन्। त्यस्तै मिलेर बस्न सक्ने किसिमको आशीर्वाद हे भगवान दिनुहोला भनेर भगवानसँग माग्ने प्रक्रियाको कुराकानी हुन्छ। सधैँ मधुमास रहोस्, सधैँ ह्याप्पी मुन रहोस्, सधैँ रहोस् भनेर हो। अब यहाँनिर मधुमास हामीले भन्यौँ भने, मधु भनेको मह, मधुर सम्बन्ध, सुमधुर सम्बन्ध हामीले भन्यौँ भने पश्चिमका मान्छेहरूले ह्याप्पी मुन भन्दा हुन्थ्यो, फन्नी मुन भन्दा हुन्थ्यो, स्विट्स मुन भन्दा हुन्थ्यो, राम्रा शब्दहरू थिए, तर उहाँहरूले त्यो भन्नु भएन, हन्नी मुन भन्नुभयो। किन हन्नी? मह, यसमा केही कुछ छ, मह भगवानलाई सम्झिने, चढाउने, खाने, खान दिने, यसले मोहिनी लगाउने काम गर्छ, सम्बन्ध राम्रो बनाउँछ। यति कुराकानी जोड्यौँ। आजलाई बिदा माग्ने बेला भएको छ। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ हाम्रो युट्युब च्यानल तुलसी गुरुमा गएर अन्य सामग्रीहरू हेर्न सक्नुहुन्छ, लाइक, कमेन्ट, सब्सक्राइब, सेयर गरिदिन सक्नुहुन्छ र सँगसँगै साथीभाइलाई, इष्टमित्रलाई पनि सुनाइदिन सक्नुहुन्छ। हामी पालै पालो तपाईँको चिना हेर्ने कोसिस गर्नेछौँ। हाम्रो मोबाइल नम्बर 9841405073 यो नम्बरमा म्यासेज गर्न सक्नुहुन्छ। भाइबर वाट्सएप नम्बर पनि यही नम्बरमा छ। सुरुमा हामीलाई म्यासेज गरिदिनु भयो भने सबभन्दा सजिलो, हामी तत्काल फोन उठाउन नभ्याउन पनि सक्छौँ। यो कुरा रहेको छ। सुनेर साथ दिनुभयो तपाईँले। हामी विभिन्न सामाजिक सङ्घ संस्थामा पनि आबद्ध रहेर काम गरिरहेका छौँ। ती सामाजिक सङ्घ संस्थामा पनि तपाईँले आबद्ध रहन सक्नुहुन्छ। बिदा पाउँ। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् कामना गर्दै म तुलसी भारद्वाज नरोडा बिदा माग्छु। नमस्कार, शुभ दिन, जय होस्।